साथीहरू, हजुरहरूले पनि यो हेयरस्टाइल चाहिँ यसपालिको तिहारमा ट्राई गर्नुहोला। एकदम राम्रो र पर्फेक्ट पनि छ हैन, सबै कुरामा म्याच हुन्छ, कुर्ता, प्यान्ट, साडी जेमा पनि म्याच हुन्छ। अनि एकचोटि ट्राई गरेर आफ्नो हेयर स्टाइललाई एकदम राम्रो बनाउनु होला। अनि चाहिँ सुरुमा अब सिउँदो फुटाउने बिचबाट, अनि सिउँदो फुटाइसकेपछि साइड साइडको कपाल चाहिँ केस्रा केस्रा निकालेर चाहिँ हामीले यसलाई लेबन्टी एड गर्नुपर्ने हुन्छ। अब लेबन्टी चाहिँ जस्तो तरिकाको लाए पनि हुन्छ कि, अब कुन कुन आफूलाई मनपर्छ, रातो निलो जस्तो मनपर्छ हैन, कतिको कलरफुल मनपर्छ त्यही अनुसारको लेबन्टीहरू एड गर्दै जानु होला, यसरी मैले गरे जसरी नै। अनि अब यसमा चाहिँ जति बनाए पनि भयो क्या, अब एउटा मात्रै गर्छु भन्दै पनि भयो, अब म तिन चारवटाको गर्छु भन्दा पनि भयो, आफूलाई जतिको गर्न मन लाग्छ त्यही अनुसारको गर्दा हुन्छ साथीहरू। अनि मैले चाहिँ यहाँनिर अब तिनवटाको गरेको छु, एक साइड तिनवटा, एक साइड तिनवटा, अनि तल पनि गर्दाखेरि चाहिँ 12, टोटल 12वटा एड गरेको छु मैले चाहिँ हैन। एकदम राम्रो लाग्यो मलाई चाहिँ हैन, धेरै समय पनि लाग्दैन, एकदम इजी पनि छ, राम्रो पनि देखिन्छ हैन। अनि मैले चाहिँ अब अगाडिको चाहिँ लेबन्टीहरू दुइटै म्याच म्याच गरेर लगाएको छु, अनि पछाडिको चाहिँ मैले अब कलर चेन्ज चेन्ज गरेर लगाएको छु। कतिको राम्रो हुन्छ हेर्नु होला हैन। मलाई चाहिँ राम्रो लागिरहेछ, आशा छ हजुरहरूलाई पनि मनपर्नेछ। सबैजनाले यसरी यसपालिको तिहारमा चाहिँ हेयर स्टाइल बनाउन सक्नुहुन्छ हजुरहरूले, एकदम इजी, राम्रो पनि छ। मलाई चाहिँ एकदम राम्रो लागिरहेको छ। अब बनाइसकेपछि फाइनल लुक्स कस्तो हुन्छ हजुरहरू हेर्नु होला। मलाई त एकदम राम्रो हुन्छ जस्तो लागिरहेको छ। अनि अब लास्टको एड गरिसकेपछि चाहिँ अब हेर्नु त कति राम्रो देखिरहेको छ। अब फाइनल सकेँ मैले हैन, सकेपछि हेर्नु त वाउ। अनि त्यसपछि यसमा चाहिँ अब सानो काँटाले पछाडिबाट च्यापिदिनु होला, अनि झन् पर्फेक्ट देखिन्छ क्या। अलिकति कपाल छोड्ने, पर्फेक्ट। Bye bye.